सुबेदार मेजर अनरेरी क्याप्टन प्रेमबहादुर गुरुङ, जसले भर्खरै सँगसँगै बस्दा बस्दै आउनुभएको हाम्रो उहाँ साहबले पनि माल्यार्पण प्रदान गर्नको लागि अनुरोध गर्छु। यसै गरी सुबेदार मेजर अनरेरी क्याप्टन वीरबहादुर राणा, शुक्ल गण्डकी वडा नम्बर 10 का सदस्य पनि हुनुहुन्छ, जनप्रतिनिधि। धन्यवाद उहाँलाई माल्यार्पण प्रदान गर्नको लागि। यसै गरी यसै संस्थाका कोषाध्यक्ष सुबेदार मेजर अनरेरी लेफ्टिनेन्ट नेमबहादुर गुरुङज्यू, यसै गरी यसै संस्थाका हाम्रो निवर्तमान कोषाध्यक्ष सुबेदार प्रेमबहादुर गुरुङ, यसै गरी सुबेदार मेजर अनरेरी क्याप्टन मेघबहादुर गुरुङज्यू, यसै गरी सुबेदार मेजर अनरेरी क्याप्टन शमशेर बहादुर गुरुङ, यसै गरी सुबेदार मेजर अनरेरी क्याप्टन भक्तराज गुरुङ, यसै गरी हवलदार तुलबहादुर पुन, हवलदार, माफ गर्नुहोस्, हवलदार तुलबहादुर पुनको मैले लिएन नाम, कृपया गरी अगाडि आउनुहोस्। यसै गरी सिएचएम जसबहादुर पुन, उहाँ पनि यहाँ छिमेकमै हुनुहुन्छ, उहाँलाई पनि फुल चढाएर हार्दिक श्रद्धाञ्जली प्रदान गर्नको लागि अनुरोध गर्छु। यसै गरी सोमप्रसाद पुन, हवलदार सोमप्रसाद पुन, यसै गरी हाम्रो साहबहरू हुनुहुन्छ, अझै सुबेदार जगन काजी गुरुङज्यू, अनि हाम्रो यहाँ सुबेदार साहब, सुबेदार मेजर अनरेरी क्याप्टन उहाँ साहब, ल सबै साहबहरू अगाडि आउनुहोस्। ए, साहबको नाम कुमलाल गुरुङ, सुबेदार मेजर अनरेरी क्याप्टन कुमलाल गुरुङ। अस्ति भर्खर पेन्सन आउनुभएको, त्यसकारण सबैले, यसै गरी हाम्रो नयाँ साहब आउनुभएको छ, उहाँ साहबलाई नि, साहबको नाम के भन्नुहुन्छ? प्रकाश श्रेष्ठ। ल, सबैले। यसै गरी सर्भिसमा हुनुहुन्छ, भर्खर मलाई छुट्टी आउनुभएको रहेछ, राइफलम्यान फलमान गुरुङ हुनुहुन्छ, उहाँले पनि फुल चढाउन लागि म अनुरोध गर्छु। यसै गरी भूपू सैनिक 43 गोर्खा राइफल्सका वर्तमान कार्य समितिका सचिव म आफै धीरबहादुर गुरुङ अन्तिममा फुल चढाएर हार्दिक श्रद्धाञ्जली प्रदान गर्नेछु। ल, ठिकै छ, म अन्तिममा। यसै गरी हाम्रो सबै मेमसाबहरू आउनुपर्छ। सबै मेमसाबले उहाँहरूको पछि फुल चढाएर श्रद्धाञ्जली प्रदान गर्ने र शोकाकुल परिवारजनप्रति धैर्य धारण शक्ति उहाँहरूलाई प्रदान गर्नको लागि मेमसाबहरूलाई पनि अनुरोध गर्छु।
बहिनी, यो भिडियो रेकर्ड
ए, ल, हस्। ए हो? ल न, यो भिडियो गर्दै।
ए, नमस्ते बहिनी।